नमस्कार साथीहरू, स्वागत छ तपाईलाई लाेकसेवा ज्ञान युट्युब च्यानलमा। लाेकसेवा ज्ञान युट्युब च्यानलमा आज म्याग्नाकार्टासँग सम्बन्धित लोकसेवामा अति नै महत्त्वपूर्ण सामान्य ज्ञानहरू लिएर उपस्थित भएको छु र यो भिडियो अन्तिम समय हेर्नुहोला। र यदि तपाईहरूले लाेकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र गुगल प्ले स्टोरमा गएर लाेकसेवा ज्ञान सर्च गरेर हाम्रो लाेकसेवा ज्ञान एप्लिकेसन डाउनलोड गरेर पढ्न सक्नुहुनेछ र लिङ्क डिस्क्रिप्सनमा पनि छ। लाेकसेवा ज्ञान एप्लिकेसन डाउनलोड गरेर पढ्नुहोला। यति जानकारी गराइसकेपछि अब आजको विषयतर्फ। के हो त महाधिकार पत्र यानि कि म्याग्नाकार्टा? म्याग्नाकार्टा के हो त? बेलायती नागरिकहरूको स्वतन्त्रताको ऐतिहासिक दस्तावेज हो। मानवाधिकारको पहिलो लिखित दस्तावेज केलाई मानिन्छ त? म्याग्नाकार्टालाई मानिन्छ। म्याग्नाकार्टाको मूल प्रति कुन भाषामा लेखिएको थियो त? ल्याटिन भाषामा। म्याग्नाकार्टाको मूल प्रति ल्याटिन भाषामा लेखिएको थियो। म्याग्नाकार्टामा हस्ताक्षर गर्ने राजा चाहिँ को हुन् त? राजा जोन द्वितीय। म्याग्नाकार्टामा हस्ताक्षर गर्ने राजा चाहिँ राजा जोन द्वितीय हुन् भने मानवाधिकारको पहिलो लिखित दस्तावेज म्याग्नाकार्टालाई संशोधन गरेर पूर्णता दिने राजा चाहिँ को हुन् त? राजा हेनरी तृतीय हुन्। यो कुरालाई नबिर्सनुहोला। राजा जोन द्वितीय म्याग्नाकार्टामा हस्ताक्षर गर्ने राजा र म्याग्नाकार्टालाई संशोधन गरिएको थियो 1225मा र त्यो संशोधन गरी पूर्णता दिने राजा चाहिँ हेनरी तृतीय हुन्। यो कुरामा नझुक्किनुहोला। त्यस्तै बेलायतमा संवैधानिक सरकारको सुरुवात गर्ने दस्तावेज केलाई मानिन्छ? म्याग्नाकार्टालाई मानिन्छ। र म्याग्नाकार्टाको पाण्डुलिपि कसले तयार पारेका थिए त? उच्च पादरी स्टेफेन लाङटन र बेरोन भूमिपतिहरूले म्याग्नाकार्टाको पाण्डुलिपि तयार गरेका थिए। त्यस्तै स्वतन्त्रताको महाधिकार पत्र मानिने म्याग्नाकार्टामा कतिवटा धाराको व्यवस्था गरिएको थियो त? 63 धाराको व्यवस्था गरिएको थियो। र स्वतन्त्रताको महाधिकार पत्र म्याग्नाकार्टामा हस्ताक्षर गरिएको ठाउँ चाहिँ कुन हो त? रनिमेट भन्ने ठाउँ हो। म्याग्नाकार्टामा हस्ताक्षर गरिएको ठाउँ रनिमेट लन्डनबाट कति टाढा रहेको छ त? 19 माइल टाढा रहेको छ। त्यस्तै म्याग्नाकार्टामा संशोधन गरी पूर्णता दिने राजा को हुन् त? हेनरी तृतीय हुन्। र मानवाधिकारको सम्बन्धमा विश्वको प्रथम लिखित दस्तावेज कसलाई मानिन्छ? म्याग्नाकार्टालाई मानिन्छ। त्यस्तै म्याग्नाकार्टाको परिणामस्वरूप प्रचलनमा आएको पहिलो असाधारण क्षेत्राधिकार कुनलाई मानिन्छ त? बन्दी प्रत्यक्षीकरणलाई। म्याग्नाकार्टा बेलायतका कतिवटा कानुनहरूको सङ्ग्रह थियो? 37वटा कानुनहरूको सङ्ग्रह थियो। त्यस्तै म्याग्नाकार्टा कहिले जारी गरिएको थियो त? 15 जुन सन् 1215मा जारी गरिएको थियो। मानवाधिकारको पहिलो दस्तावेज मानिने म्याग्नाकार्टालाई संशोधन गरी पूर्णता कहिले दिएको थियो त? 1225मा। यो दुईटा मिति पनि एकदमै महत्त्वपूर्ण छ। म्याग्नाकार्टा कहिले जारी गरिएको थियो त? 15 जुन सन् 1215मा गरिएको थियो भने म्याग्नाकार्टालाई संशोधन गरेर पूर्णता चाहिँ कहिले दिएको गयो, कहिले गरिएको थियो त? सन् 1225मा चाहिँ संशोधन गरेर पूर्णता दिएको थियो। त्यस्तै नेपालको म्याग्नाकार्टा भनेर चाहिँ कसलाई चिनिन्छ त? प्रतिनिधि सभाको घोषणापत्र 2063लाई चाहिँ के भनिन्छ? नेपालको म्याग्नाकार्टा भनिन्छ। जुन 15 सन् 1215मा जारी गरिएको म्याग्नाकार्टा संशोधनसहित कहिले पारित गरिएको थियो त? सन् 1225मा संशोधनसहित पारित गरिएको थियो। सन् 1225मा जारी गरिएको अन्तिम म्याग्नाकार्टा यानि कि फाइनल म्याग्नाकार्टामा हस्ताक्षर गर्ने बेलायती राजा चाहिँ को थिए त? हेनरी तृतीय थिए। राजा जोन द्वितीय म्याग्नाकार्टामा हस्ताक्षर गर्ने राजा हुन् भने फाइनल म्याग्नाकार्टामा चाहिँ हस्ताक्षर गर्ने राजा चाहिँ को हुन् त? हेनरी तृतीय हुन्। हाल म्याग्नाकार्टाका कतिवटा मूल प्रतिहरू सुरक्षित रहेको पाइन्छ त? चारवटा मूल प्रतिहरू सुरक्षित रहेको पाइन्छ। म्याग्नाकार्टाको मूल प्रति चाहिँ कुन भाषामा लेखिएको थियो त? ल्याटिन भाषामा लेखिएको थियो। र म्याग्नाकार्टामा कतिवटा शब्दहरू रहेका छन् त? 4922वटा शब्दहरू रहेका छन्। त्यसै राजा जोन द्वितीयको देहान्त कहिले भएको थियो त? सन् 1216 अक्टोबरमा भएको थियो। म्याग्नाकार्टाको परिणाम स्वरूप प्रचलनमा आएको पहिलो रिट कुन हो त? बन्दी प्रत्यक्षीकरण म्याग्नाकार्टाको परिणाम स्वरूप प्रचलनमा आएको पहिलो रिट हो। साथीहरू, तपाईलाई यो भिडियो कस्तो लाग्यो? यदि मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। साथै लाेकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। र अहिलेसम्म जे जति कुराहरू पढियो त्यसलाई एकचोटि फेरि सरस्वती भन्न गइरहेको छु, ध्यान दिएर सुन्नुहोला। बेलायती नागरिकको स्वतन्त्रताको ऐतिहासिक दस्तावेज हो म्याग्नाकार्टा। बेलायती नागरिकहरूको स्वतन्त्रताको ऐतिहासिक दस्तावेज म्याग्नाकार्टाको मूल प्रति चाहिँ ल्याटिन भाषामा लेखिएको छ। र म्याग्नाकार्टामा हस्ताक्षर गर्ने राजा जोन द्वितीय थिए भने म्याग्नाकार्टामा हस्ताक्षर गरिएको ठाउँ चाहिँ कुन हो त? रनिमेट हो। रनिमेट लन्डनबाट 19 माइल टाढा रहेको छ र मानवाधिकारको पहिलो दस्तावेज मानिने म्याग्नाकार्टालाई संशोधन गरी पूर्णता दिने राजा हेनरी तृतीय हुन् भने म्याग्नाकार्टालाई संशोधन गरी पूर्णता कहिले दिइएको थियो त? सन् 1225मा दिइएको थियो। म्याग्नाकार्टा कहिले जारी गरिएको थियो त? 15 जुन सन् 1215।
15मा जारी गरिएको थियो। म्याग्नाकार्टाको पाण्डुलिपि उच्च पादरी स्टेफेन लाङ्टन र बेरोन भूमिपतिहरूले तयार गरेका थिए र मानवाधिकारको सम्बन्धमा विश्वको प्रथम लिखित दस्तावेज म्याग्नाकार्टा यानि कि स्वतन्त्रताको महाअधिकार पत्र मानिने म्याग्नाकार्टामा 63 धाराको व्यवस्था गरिएको थियो। नेपालको म्याग्नाकार्टा भनेर प्रतिनिधि सभाको घोषणापत्र 2063लाई चिनिन्छ र बेलायतमा संवैधानिक सरकारको सुरुवात गर्ने दस्तावेज म्याग्नाकार्टालाई मानिन्छ भने म्याग्नाकार्टा बेलायतका 37वटा कानुनहरूको सङ्ग्रह थियो भने म्याग्नाकार्टाको परिणामस्वरूप प्रचलनमा आएको पहिलो असाधारण क्षेत्राधिकार बन्दी प्रत्यक्षीकरणलाई मानिन्छ। धन्यवाद साथीहरू, यतिन्जेल हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र तपाईँहरूले लोकसेवा ज्ञान एप्लिकेसन डाउनलोड गर्नुभएको छैन भने गुगल प्ले स्टोरमा गएर लोकसेवा ज्ञान सर्च गरेर डाउनलोड गर्नुहोला र लिङ्क डिस्क्रिप्सनमा पनि छ, तपाईँले त्यसमा यी नोटहरू पढ्न पाउनुहुनेछ। र त्यसै गरी हामीलाई ट्विटर, इन्स्टाग्राम र फेसबुकमा पनि लोकसेवा ज्ञान सर्च गरेर तपाईँहरूले हामीलाई लाइक र फलो गर्न सक्नुहुनेछ। धन्यवाद।